नै गरे। खाजा चाहिँ हाम्रो घर तरुल। चाहिँ कस्तो मजाले पाकेछ सुक्खा भएर। पछि यो फुल रोप्नु छ, यो सार्दिनु छ। Hi everyone, good morning, नमस्ते, welcome back to my channel again। स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। सधैँ जस्तै आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ मैले चाहिँ new day new vlog start गरिसकेको छु साथीहरू। अनि आजको मौसम हेर्नु पर्दाखेरि चाहिँ आज चाहिँ निकै मजाले घाम लागेको छ। हिजो अस्ति 2-3 दिन चाहिँ निकै जाडो थियो, हुस्सु लागेर, अनि आज चाहिँ घाम मस्त लागिरहेको छ। अनि ऱ्यान्डमली मैले भ्लग चाहिँ स्टार्ट गरिसकेँ साथीहरू। थाहा छैन आज म के के गर्छु भनेर। अनि यसरी मैले घरमा भ्लग नबनाएको चाहिँ निकै भएको थियो। डेली भ्लग गर्छु भनेर सोच्छु, फेरि कता के हुन्छ कता के हुन्छ, डेली भ्लग गर्नै पाउँदिनँ भ्याउँदिनँ। यसो वर्षक चाहिँ म अब डेली भ्लग गर्नेछु भन्दै यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ अब मेरो काम तत्कालीन भनेको चाहिँ लुगा धुनु छ। अब लुगा सुगा धुन्छु अनि त्यस पछाडि के गर्छु हजुरहरूले पनि हेरि नै हाल्नुहुनेछ, देख्नु नै हाल्नुहुनेछ। के गर्छ हौ कुकुर। So stay tune guys. So guys, घाम लागेर अहिलेको मौसम चाहिँ, आजको मौसम चाहिँ एकदम धेरै राम्रो भएको छ होइन। 2-3 दिन चाहिँ ज्यादा चिसो थियो है, लुगाहरू पनि त्यसरी धोएको थिएन। अनि यहाँ चाहिँ मैले एक आरी लुगा धुनलाई ठिक पारेको छु। सो अब चाहिँ म लुगा सुगा धुन्छु। आज चाहिँ घरमा कोही हुनुहुन्न, हजुरबा र म मात्रै हो। आजदेखि चाहिँ हाम्रो मम्मीको पनि स्कुल लाग्यो नि त, अनि मम्मी पनि स्कुल गइहाल्नुभयो। बाबाको अफिस त छुट्टी नै थिएन, बाबा पनि गइहाल्नुभयो। भाइ आइपुग्नु भएकै छैन, दाजुलाई काठमाडौँ बुढाएर आज आउनुहुन्छ होला सायद। अनि अब मेरो बुढो त गइहाल्नुभयो होइन, तपाईँहरूले थाहा नै पाउनुभयो। मेरो बुढो त गइ नै सक्नुभयो, हिजै पुगिसक्नुभयो रुममा पनि। अनि 2-4 दिन चाहिँ छुट्टी छ अरे, काम छैन अरे, अनि आराम गरेर अब अलिक दिन पछाडि चाहिँ काम छ अरे। अनि यस्तै छ साथीहरू। अब बुढोसित बस्ने, काम गर्ने, यता त्यता हरेक कुरामा सघाउ गर्ने बानी भएछ है। एक्लै त साह्रो पर्दैछ मलाई, 1-2 दिन चाहिँ गाह्रै हुन्छ होला। सो ठिकै छ, बानी हुन्छ। अब पहिला पनि बानी भएकै थियो, बिचमा फेरि बिग्रियो आउनु भएर बानी। अब के छ र, अब बानी गर्नु नै हो, गर्नै पर्यो है। नपठाउन पनि मिलेन, घरमा बसाउन पनि मिलेन, के गर्नु, गाह्रो छ नि। अब चाहिँ म लुगा धुन्छु। मेरो गनगन यस्तै हो साथीहरू, सकिँदैन कहिले। त्यही हो, अब फटक चाहिँ हामी लुगा धुौँ। पानी पनि अहिले त निकै ठुलो भएको छ त। त्यही हो, अब म लुगा यति धोइसक्छु ओर्छु अनि भेट्छु ल तपाईँहरूलाई। लुगा चाहिँ धोइसकेँ। आमा मम्मी ढाडै धुएको, टुक्रुक्क यस्तोमा बसेर धोएको त आमा मम्मी त ढाड दुख्दैन हौ, मेरो चाहिँ के भएर यस्तो ढाड दुखेको? मेरो मात्रै दुख्छ कि सबैको दुख्छ हौ? यत्रै उमेरमा ढाड भन्नु ल तपाईँहरू पनि दुख्छ भने। घाम हराउन आँटिसक्यो हो। अब चट्टसँगले सुकाउने हो, अनि म चिया खान्छु, अनि मात्र काममा जान्छु आज। फुल पनि लटक्कै भएछ हौ एकै दिनमा। काम चाहिँ कति छ साथीहरू मेरो होइन। यो माटो पनि भर्नु छ धोक्रीमा फुल रोप्नलाई होइन। अनि यहाँनिर पनि यो भित्तामा पनि भिजाउनु छ, फुल रोप्ने बनाउनु छ। यता फुल सुकेछ, हिजो मात्रै पानी हालेको, आज लटक्कै भइरहेछ। माटो त चिसै छ र पनि घाम लागेपछि यस्तै हो यो फुल। अब लुगालाई सुकाम। सो साथीहरू, लुगा सुगा धोई ओरी सुकाई चिया पनि खाइसकेर चाहिँ अब चाहिँ म यहाँ लसुन गोड्न भनेर चाहिँ जाँदैछु होइन। लसुन चाहिँ यहाँ छ। यो रोपेको त तपाईँहरूलाई थाहा छँदैछ, मेरो भ्लग हेर्नुभएको छ भने होइन। यो रोपेको भ्लग मैले बनाएको थिएँ त्यो दिनको रोपेको होइन, रोप्दाखेरिको चाहिँ। अनि यहाँ चाहिँ झार आएर पुरा यस्तो भइरहेछ। यसलाई अब अलिअलि चट्टसँग गोडेर चाहिँ भरे बेलुका पानी घुमाइदिनुपर्छ।
यो साथीहरू, अब चाहिँ म त धमाधमै ल गोड्छु, पुरै सुक्खा भइरहेछ, झार जस्तै आएछ। यसपालि चाहिँ अलिक ठुल्ठुलो फल्छ कि भने पोहोरभन्दा, त पनि कोनी। सो साथीहरू, मैले यो ड्याङलाई चाहिँ गोडिसकेँ होइन। यो ड्याङ गोडिसक्दा चाहिँ हजुरबाले चिया खाउँ हौ भन्नुभयो। मैले त अघि खाएको थिएँ नि त, अनि हजुरबा हुनुहुन्न थियो त्यो बेला। अब हजुरबा अहिले आउनुभयो अनि चिया खाने भन्नुभयो। सो अब चिया पकाउँ, खाउँ अनि फेरि गरौँला। गर्मी पो भयो त हौ, यसरी काम गर्दा त बाहिर झन् यो स्वेटर लगाइ गर्दा त उफ, खपिन साध्यै गर्मी पो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो गुन्द्रुक सुकाएको छ, चाहिँ गुन्द्रुक हो, अस्ति निकाल्नु भएको रहेछ मम्मीले, त्यही हो यो। यो थर्मस पनि चाहिन्छ। अब चियासा पकाऊँ, खाऊँ अनि टु बी कन्टिन्यू गरौँला। सो साथीहरू, यहाँ चाहिँ मैले चिया बसाएँ। अनि चिया बसाएपछि चाहिँ मेरो दिमागमा के आयो भने खाजा पनि बसाइदिनु पऱ्यो। अनि खाजा पाक्दै गर्छ अनि काम पनि हुँदै गर्छ, भरे फेरि बिचमा अल्मलिनु किन भनेर चाहिँ मैले चाहिँ यहाँ खाजा पनि बसाउने निर्णय गरेँ। खाजा चाहिँ हाम्रो घर तरुल हिजो खाएको थियो, कस्तो मिठो भएको थियो कि। अनि आज पनि यही उसिन्नु पऱ्यो, दुईजना त छौँ। मम्मी कतिखेर आउनुहुन्छ थाहा नै छैन। यसमा चट्टसँगले उसिनेर बसाइदिनु पऱ्यो धोइधाइ गरेर। सो गाइस, फाइनल्ली मैले यहाँको लसुन चाहिँ गोडिसकेँ। भूत ल्याएको कपाल जस्तै भइरहेछ लसुनको हालत चाहिँ होइन। यी यस्तरी सबै खन्दै खन्दै गोडेँ मैले चाहिँ, कसरी गोड्छन् थाहा छैन, म चाहिँ यसरी गोडिदिन्छु। अनि यहाँ छ्यापी रोपेको छ होइन, मम्मीले रोप्नु भएको। यो कोपी मैले रोपेको भन्न पनि लाजमर्दो भएको छ। हेर्नु न, कोपी फलाइ देख्दाखेरि विरक्त लाग्दछ। यहाँ पनि लसुन चाहिँ छ होइन, यो चाहिँ ढिलो ढिलो रोपेको मैले, यो पनि गोड्ने बेला चाहिँ भएको रहेछ। तर आज चाहिँ म गोड्दिनँ किनभने मेरो अर्कै काम छ। अनि यहाँ पनि दुई ड्याङ प्याज रोप्नु भएको छ मम्मीले अस्ति हामी काठमाडौँ गएको बेलामा। अनि अब यहाँनिर पानी जोडेर भिजाइदिनु छ साथीहरू, यता चाहिँ भिजाएको छ। अब यसलाई खनेर यहाँनिर चाहिँ म यी यस्तै फुल चाहिँ रोप्छु। उता हाम्रो खाजाको सिटी लागिसक्यो, कति 3, 4, 5 सिटी लाग्यो, पाएको पनि होला अब त। अब चाहिँ म के गर्छु भन्दाखेरि मलाई थाहा छैन के गर्छु, जे गर्छु म तपाईँहरूलाई पनि देखाउने नै छु। सो अहिलेलाई चाहिँ हाम्रो खाजाको सिटी मारौँ, 5 सिटी लागिसक्यो। हुन्छ फेरि पानी सुक्यो त यस्तो छैन। ओ my God, यो भित्तामा भिजाउनलाई धाराको पानी जोडेको, यस्तो ठुलो प्रेसको छ कि हाम्रो धाराको पानी चाहिँ। राम राम राम, यो दिन रात लाउँदा पनि यति भिजिसक्छ त, के भन्नुहुन्छ तपाईँहरू? यस्तो प्रेसले घुमेको छ कि बाफरे, राम राम। अनि लसुन चाहिँ साँच्ची यहाँ पनि छ है साथीहरू, मैले यो लसुनको चाहिँ कानी छ होइन, त्यहाँनिर फुल रोप्नु पर्यो भनेर म चाहिँ आएको थिएँ होइन अस्ति नै लसुन रोप्ने बेलामा। त्यो भुइँमा चाहिँ लसुन उम्रिरहेको रहेछ क्या, एउटा पोटीबाट, एउटा के भन्छ त्यसलाई, एउटा सिङ्गो दानामा धाना पोटी के भन्छ, लसुनको पोटी भन्छ होला, त्यो पोटीभित्र चाहिँ उम्रिरहेको रहेछ 5 6वटा 7वटा जतिमा। अनि त्यहाँ फिसिक फिसिक गाड्दै गरेँ, कस्तो मजाले आएको पो छ त, पानीहरू नलाएर गोडमेल नगरेर मात्रै हो कि। अनि त्यस्तो मजाले आएको छ त्यहाँ चाहिँ, त्यहाँ पनि पानी लगाइदिएँ। अब चाहिँ मेरो काम भनेको यो बेसार धोएर काट्नु छ।
यसलाई चाहिँ म अब मस्तसँगले धुन्छु, अनि धोएर चाहिँ चट्ट काटेर सुकाउने हो यसरी नै हो। यो चाहिँ सुकिसक्यो, यो धोएर अब आज त म भ्याउँछु भ्याउँदिनँ, भोलि भयो भने यसलाई काट्नु छ। बुवा कता जानुभयो, खाजा खानुपर्ने थियो। यस्तै हुन्छ क्या, अनि मलाई खाजा खानै मन लाग्दैन। खाजा खाने बेलामा कोही भइँदैन। हजुरबा पनि कता, मम्मी त अब स्कुल जानुभएको, भरे आउनुहुन्छ नि त। हम अकेले हो जाएंगे तो क्या खाजा खाएंगे भने जस्तो। ल साथीहरू, यसलाई चाहिँ म अब धुन्छु ल, अनि भेट्छु बरु ल। काम गर्दै फोन ठड्याएर काम गर्नु पनि अप्ठ्यारो, अब के गर्नु। सो साथीहरू, मैले चाहिँ बेसारलाई धोएर यस्तो बनाइसकेँ। अब चाहिँ मैले काट्न आज चाहिँ भ्याउँछु जस्तो लागेको छैन। अब हलु नै काम छ मेरो चाहिँ। मल भर्नु छ ढोक्रीमा फुल रोप्नको लागि। अनि दुई तिनचोटि चाहिँ मैले धोएँ, यस्तो भयो। यति भए हुन्छ त होला नि। अनि साथीहरू, यो झिँगा गर्मी लागे सँगसँगै अब घाम लागिसक्दा कति छिटो झिँगा निस्केको, राम राम राम, थोरै पो छैन त झिँगा त। यता पानी कता लाग्दैछ कि छैन, कि पल्ट्यो कि लाग्दैन रहेछ, लाग्दैन रहेछ। स्प्रिङ्कल ठुलो छ कि ए पानीको प्रेस के गर्नु र खै। यो ख्याल मजाले फुलेन छ फेरि। त्यही हो साथीहरू, अब चाहिँ हामी हजुरबा आउनुहुन्छ, अनि हजुरबा आउँदा पछाडि खाजासाजा खान्छौँ, अनि मात्रै काम गर्छु। भोक लाग्यो, यता बेसार पनि उठाउनुपर्छ। अब घाम अस्ताउने अस्ताउने बेला हुन आँटेको। कति बज्यो? 2:25, 3 बज्न आँटी नै गएछ। यहाँ खोलेको चाना थियो साँच्ची, यो पनि हाल्नुपर्ने थियो, बिर्सेछ। यो चाहिँ हिजो गुन्द्रुक हालेको अनि सिन्की पनि हालेको अलिकति, अनि त्यसको छानेर राखेको है साथीहरू। हाम्रो खाजा चाहिँ कस्तो मजाले पाकेछ सुक्खा भएर। मैले उगारिदिएको थिएँ अलिकति अगाडि। यहाँ खनियम हिजोको जस्तो मिठो चाहिँ छ जस्तो चाहिँ लागेन मलाई, तर पनि कोही बात नै। अब बा कता जानुभयो जानुभयो, सेलाएपछि के मिठो हुन्थ्यो होला र, तात्तातै खाँदा पो मिठो हुन्थ्यो। इस डढेछ पो अलिअलि त। वाउ, यसलाई भिजाइदिइहाल्नुपर्छ, नत्र भरे कटकटिन्छ।
तितो भयो त।
सो साथीहरू, खाजा चिया मस्त खाएर चाहिँ अहिले चाहिँ म यहाँ काममा लागिसकेको छु। अनि यहाँ चाहिँ मैले यो फुललाई यता सारिदिएँ। यो चाहिँ यत्रो ढोक्रीमा थियो क्या, यो ढोक्रीमा थियो, तपाईँहरूले देख्नु पनि भएको थियो होला मैले फुलहरू यता त्यता गर्दा। अनि यसमा मैले सारिदिएको। अब यो जाग्ने चाहिँ हो होइन थाहा चाहिँ छैन, र पनि मैले यसमा चट्ट सार्न चाहिँ सार्ने। सो अब चाहिँ म यसलाई यो ढोक्रीहरूमा भर्छु। यता फिल्म चालु छ मेरो। त्यही हो साथीहरू, फटकसे काम सकौँ ल हामी पनि।
मैले चाहिँ भरेर चाहिँ सकेँ यो ढोक्री जतिलाई। यति चाहिँ भयो मेरो। यति भनेको यता त भएको जति भर्नु पऱ्यो भने सबै च्यातिएको रहेछ। अब मैले अरू सेतो पनि थियो, अनि यति चाहिँ बनाएँ। अब यति ढोक्रीहरूलाई त्यहाँनिर चट्ट मिलाएर राखेर पछि यो फुल रोप्नु छ, यो सारिदिनु छ। अब यहाँ म चट्टसँगले मिलाएर राख्छु ल यिनीहरूलाई। सो साथीहरू, मैले चाहिँ फुलमा रोप्नलाई माटो भरे पछाडि चाहिँ मैले चाहिँ अरू काम गरेपछि मैले केही भ्लग बनाउनु पाइनँ, किनभने राति पनि भयो अनि भाइहरू पनि आउनुभयो अनि यता त्यता भयो, खानासाना बनाइओऱ्यो, यत्तिकै बित्यो। अनि अहिले चाहिँ खानासाना खाइवरी म रुम आइसकेको छु, देख्न सक्नुहुन्छ मेरो रुम। अनि अब चाहिँ म भ्लगलाई एन्ड गर्दैछु साथीहरू। सो मेरो आजको दिन चाहिँ यत्तिकै रमाइलोमा बित्यो होइन, ठिकै छ, कहिलेकाहीँ यस्तै हो। अनि यत्तिकै काम गऱ्यो। सो यति भन्दै म चाहिँ आजको भिडियोलाई एन्ड गर्दैछु साथीहरू। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै अब चाहिँ bye bye everyone, take care, lots of love. अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त। अब चाहिँ बाई बाई।